हाम्रो बालेन शाहजीले जित्नुहुन्छ र उहाँलाई धेरै धेरै माया छ हाम्रो प्रति है, र धेरै धेरै माया, लभ you from Japan. उडी उडी उडी।
ओके।
हाम्रो जेएनजी पुस्तामा कतिजना मारिए, कतिजना त्यस्तो भयो होइन, त्यस्तोको लागि कहाँ भयो उद्धार भयो, कसैले न्याय पाए कसैले न्याय पाएन नि। त्यसको लागि बालेन शाह उठ्नु भएको, बालेन शाहले जित्नै पर्छ। यदि बालेन शाहले जित्नु भएन भने हामी बाहिर जति पनि वैदेशिक भएको छौँ, म पनि बाहिरबाट दुबईबाट आएको हो है, र धेरै हाम्रो नेपालीहरू आउनुभएको छ बालेन शाहलाई भोट गर्न, र कति केपी बाला पनि भोट हाल्न आउनुभएको होला। सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो हुन्छ, तर सबै सारा नेपालीले देखेको भनेको बालेन शाहले चाहिँ के कति गर्नुभएको छ। त्यसको लागि काठमाडौँमा यार मेयर हुँदा त यत्रो गर्नुभयो, आखिरी प्रधानमन्त्री हुनुभयो भने के देश हलाउनु हुन्न होला र?
अनि अर्को कुरा एमसिसीको आरोप छ नि त उहाँहरूलाई, के भन्नुहुन्छ?
अब आरोप म तपाईँलाई यति भन्छु, म धेरै बोल्न चाहिनँ होइन, म यति म उहाँको, म कसैको विरोधमा केही पनि बोल्न आएको होइन। देशको लागि कसैले के राम्रो गर्छ त्यो हामी सबैले जानेको छौँ होइन। म केही विरोधमा, कसैको विरोधमा एक शब्द पनि बोल्दिनँ। र यति हो, जित बालेन शाहको ढुक्क छ। हामी आज आएको छौँ यहाँ है दमकमा। र
फेरि अर्को क्वेसन गर्न चाहन्छौँ हामी, यदि बालेन शाहले जित्नुभयो भने नेपाल कस्तो बनाउँछ जस्तो लाग्छ तपाईँहरूलाई?
नेपाल एक त हाम्रो नेपाल एकदम सुन्दर शान्त विशाल, हाम्रो देश एकदम सुन्दर शान्त विशालले भरिएको देश हो होइन। यो देशमा धेरै भ्रष्टाचारहरू धेरै भयो है। यति भन्न चाहन्छु, यदि बालेन शाहले, हजुरले क्वेसन गर्नुभयो बालेन शाहले देश जित्नु भने कस्तो बनाउनुहुन्छ भने, तपाईँ सोच्नु न, एउटा काठमाडौँमा मेयर हुँदा त यत्रो विकास गर्नुभयो भने आखिरी देशको हो नि त, यो त देशको कुरा हो नि त। देशको प्रधानमन्त्री हुनुभयो भने के कस्तो के के गर्न सक्नुहुन्छ होला भन्ने लाग्छ मलाई।
तपाईँ चाहिँ एक्सपेक्ट के राख्नुहुन्छ बालेन शाहमाथि?
म एक्सपेक्ट उहाँलाई यो राख्छु कि जति हाम्रो पनि हाम्रो यो गरिबी छ नि, गरिबी छ नि, उहाँहरूले पढ्न पाउनु भएको छैन नि त, शिक्षा राम्रो पाउन सकिरहनु भएको छैन, र कतिलाई क्यान्सर रोग लागिरहेको हुन्छ, कति दुःख गरिबीको कारणले क्यान्सर रोगको उक्त उपचार भइरहेको हुँदैन। उहाँको लागि चाहिँ एकदम बिना पैसा, बिना यो कारण, हजुर निःशुल्क है, निःशुल्क चाहिँ उहाँको उपचार हुनु पर्यो र विद्यार्थीहरूले निःशुल्क विद्या पाउनु पर्यो।
बिना ढेवा उहाँले त अनि बिना ढेवा बाहिर पठाउने युवाले चाहिँ भन्ने कुरा गर्नुभएको छ त, त्यसले कसरी लिनुहुन्छ?
त्यति हो हाम्रो चाहना। हजुर
बिना ढेवा चाहिँ बाहिर सबै सेल गर्ने भन्ने कुरा गर्नुभएको छ उहाँले, के कसरी लिनुहुन्छ यो कुरालाई?
दाइ, म एउटा कुरा भन्न चाहन्छु, मैले भने नि होइन, उहाँको लागि सारा देशले जानेको छ कि उहाँ कस्तो मान्छे, उहाँ के हो भनेर। तपाईँहरूले नि भोट हाल्नुभयो होला बालेनलाई होइन। यदि म उयो गर्न चाहन्न कि, तर हामीलाई थाहा छ कति के गर्न सक्नुहुन्छ, सबै सारा नेपाललाई थाहा छ, एक्सप्लेन गर्नु जरुरी चाहिँ लाग्दैन मलाई है। ल लास्टमा यति भन्न चाहन्छु, हाम्रो बालेन शाहजीले जित्नुहुन्छ र उहाँलाई धेरै धेरै माया छ हाम्रो प्रति है, र धेरै धेरै माया, लभ you from Japan. उडी उडी उडी।
ओके, ल thank you very much तपाईँलाई, thank you.
धन्यवाद दाइ, धन्यवाद।